हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। एकदमै लामो समय पछाडि नयाँ भिडियोको साथ आएको छु, माया गर्नुहुनेछ अन्तिमसम्म हेरेर। यति बेला चाहिँ म किसान सूचीकरणको लागि माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 तिर छु अनि अस्मिताजीको गाउँतिर। यति बेला अस्मिताजीले मलाई मिठा पाटाको सब्जी चखाउनु हुने रे, त्यही भएर हामी अर्काको बारीमा पसेर टिप्दैछौँ। हामीले यत्तिकै टिपेको होइन है, उहाँहरूले नै टिप्ने अनुमति दिनुभयो अनि हामी चाहिँ आफै बारीमा पसेर टिप्दैछौँ। वाउ, एकदमै मिठो हुनेवाला छ है भरै। हामी हिँड्दै थियौँ अनि यी दृश्यहरू देख्यौँ, कस्तो नरमाइलो लाग्यो है। यो दृश्य चाहिँ माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 पाटी गाउँको हो। हेर्नुहोस् न, एकदम धेरै मकैको सत्यनाश किराले गरेको छ अनि फल्ने बेला भयो है, तर किराले यति धेरै सताएको छ कि कुनै यो फलेर चाहिँ खाइन्छ भन्ने कुनै आशा नै छैन। किसानले कति धेरै दुःख गरेर मेहनत गरेर उब्जाउनु भएको अन्नबाली यसरी किराले सत्यनाश गरेको छ, एकदम धेरै दुःख लाग्दो।
परदेखि आएको भए चाहिँ हुन्थेछ नि त, बाटो यता उयो गर्ने हुँदाखेरि नि।
बाँदर बराबर। अब दुई हातै पक्रिनु पर्ने हो क्या, टेक्नु पर्ने भयो
हेर्नु न छिटै, मोबाइल लुकाउनु नि, भरे झऱ्यो भने होइन।
अनि safety, prevention then better than cure कि के भन्छ नि।
म मेजर नेपाली हो।
इङ्ग्लिस त खासै जान्ने होइन कि, यो चाहिँ के भन्छ,
लड्नुहुन्छ है? अँ
रोग लाग्नुभन्दा अगाडि नै
ए उपचार गर्नु भनेको, ल ठिक छ, बिस्तारै हिँड्नै लड्नु होला। आमा हामी त लु यो त अति नै भयो,
बाटै टाढो
बाटो नभेटेपछि अँ रहेछ नि। गोठ भनेपछि गोठै गोठ हेर्दा हेर्दै
पानी
बाटो यता रहेछ। हामीलाई लिची खानु दिने भन्नुभयो, त्यही भएर लिची बेच्ने गरी लिची पनि छ बाजे?
बाजेले नि त
अहिलेसम्म बेच्ने भएको छैन।
ए ल टिपिदिनुहुन्छ एक दुईवटा, म त टिप्नै सक्दिनँ नि, बाजे नै जाँदा मात्रै होला अब।
भरे जाउँदैन।
अन्त नि ल यसलाई टिप्नै पो गाह्रो पर्ला जस्तो छ त। त्यो कामको सिलसिलामा हर कुराहरू खान पाइँदैछ। उहाँहरूले हामीलाई पुरै मकै पनि खुवाउनु भएको थियो, हरियो मकै। ल म चाहिँ यहाँ थाप्दैछु।
यहाँ मसेर खिच्दै लान्छ।
भुइँ कटार पनि बाजेले टन्नै लाउनु भएको रहेछ नि। यो पनि बाँकी त राख्ने थिएनौँ नि हामीले होइन, तर पाकेको रहेन रहेछ।
होइन त साउनमा मात्रै हुन्छ।
ए मौरीको घर हो यो? अघि यो चाहिँ पो सोधिएन रहेछ त। ए मौरी चाहिँ आउँदैन? ए त्यही त, अनि भुइँ कटार पनि टन्नै लाउनु भएको रहेछ बाजे बोजूले। बाजे बोजूकोबाट आज मकै पनि खाइयो, लिची पनि खाइयो होइन।
किन अब भात पनि खाउन भन्छ
खाना त अगाइ गयौँ नि बाजे, यत्रो धेरै खाँदै खाँदा। ल बाजे धन्यवाद छ ल हजुरलाई।
धन्यवाद धन्यवाद।
त्यो पारिको देखेको ठाउँदेखि दुई घर भेट्नलाई कतिवटा खोल्सा काटेर यहाँ तल आएको म अलिअलि देखिँदैछ। अस्मिताजी भन्नुहोस् त तपाईँ।
खोल्सा धेरै होइन, दुइटा चाहिँ काट्यो।
पुरै गाह्रो छ हामीलाई। अब यता आएको, अब यता तिन घर छ।
त्यता तिन घर छ।
अनि चाहिँ झन्डै चिउरी म यहाँ तल बाटो बाटोमा देख्दैछु, पाकिरहेको रहेछ।
ए नजानु है जानु। ए पाकेको रहेछ।
अघिदेखि म चिउरी हेर्दै हेर्दै हिँड्दै थिएँ,
बोटो पनि
पुरै गाह्रो छ हौ।
दिन साकेला चोक पुग्ने अवसर पनि मिल्यो र यहाँनिर तपाईहरूले साकेला थान देख्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ मैले यहाँ के देखेँ भने मदानी ढुङ्गा भनेर लेखिएको देखेँ र यसको पनि मलाई भिडियो लिन मन लाग्यो। मदानी ढुङ्गाको इतिहास के छ त्यो त मलाई थाहा भएन, मलाई भिडियो लिन मन लाग्यो। यहाँहरूले पनि हेर्न अनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै ढुङ्गामा एकदम मजाले खोपेर लेखिएको पनि छ, खोपेको कुराहरू छ। भिडियोमा भन्दाखेरि पनि प्रत्यक्ष रूपमा यहाँहरूले हेर्दाखेरि चाहिँ अझ रमाइलो आकर्षक देख्न सक्नुहुनेछ।
तर हाम्रोबाट देखिन्छ त यहाँ।
यो हुस्से लागेर मजाले देखिएन नि। हामी चाहिँ कामको सिलसिलामा यति बेला घोर्ले भिरको सिरानमा छौँ, तर हुस्सेले गर्दाखेरि भिर हेर्ने अवसर अलिक मिलेन।
भिड हेर्ने अवसरै पाइएन।
नाम चाहिँ सुनिरहेको हो, कामको सिलसिलामा आउने अवसर पनि मिल्यो, मिल्न चाहिँ, तर हेर्न चाहिँ खासै पाइएन मजाले।
यसो हेरौँ है भन्दा पनि त्यसै पनि त यसो
अन्त सबै भिरतिर चाहिँ कुचोबारी नै हो।
कुचोबारी नै छ, कसरी थाहा छैन हौ मान्छेलाई। ढुङ्गा पनि हेर्नु न सानो हो र
त्यही त नि।
यो झन् अबै पहिला त यहाँ त जम्मै उयो यस्तो उयो देब्रे घारी यत्रो यत्रो लहरा मात्रै थियो कि।
प्रकृतिले है। मैले सुनेको चाहिँ यो बाजेर योङगाङ भन्ने गोठाला हुनुहुन्थ्यो अरे होइन, गाई चराउँदा चराउँदै अनि यहाँ गुफाबाट कता कता हराइ जानुभयो अरे। अनि खोज्दा खोज्दा पर गजुरमुखी देवीको त्यहाँ पनि यस्तै खालको ठुलो ढुङ्गाकै चेप छ होइन, त्यहीँनिर भेटिनु भएको थियो अरे।
हजुर,
त्यति मात्रै हो।
भनेपछि योसँग गजुरमुखीको इतिहास जोडेको छ नि।
अनि इतिहास जोडिएको छ हजुर।
गुफा चाहिँ कहाँ छ? त्यता माथि छ, हामी जाऊँ ल।
हेर्नु न।
ए गुफा चाहिँ यही हो नि।
यहाँ छ। ए हो, अहिले चाहिँ याद आयो।
याद यहाँ छ गुफा,
गुफा
यहीँबाट हराएको भन्ने।
यहाँ कहिले पानी पर्दैन।
यहाँनिर पानी कहिले पर्दैन नि। यसो छिर्दिउँ न।
यो जहिले सुक्खाको सुक्खा ठाउँ हो,
ए
त्यही त एकचोटि आएको थिएँ, कहाँबाट पसेँ पसेँ बिर्सेँ कि।
सुक्खै सुक्खा माथि।
यहाँ त ल पस्दाखेरि डर लाग्छ होला नि,
खै कस्तो छ
कुन त पछि हेर्नु न एकचोटि, हिँड्नु न म नि आउँछु।
आउनु न तपाईँ पनि। अन्त एक्लै त डर लाग्छ नि त गुफातिर पस्नुलाई।
एका त बाबा त साह्रै राम्रो देखेको झन् मैले।
हेर्नु त उहाँ ऊ यस्तो छ, लाइट बाल्नु त।
आमा यसको लाइट।
हो यसरी अनि यतै कताबाट हराइनु भयो अरे क्या।
यहाँ गुफा छ नि त नि। एका त बाबा त नि, एका त बाबा त नि बहिनी।
ए हजुर,
यस्तो यो तल यस्तो नि कस्तो मैले अस्ति हेरेको त
आमा
अब यो खोजी गरेर लाइटहरू बाल्यो भने चाहिँ होइन
एका तपाको मन्दिरमा। तर म
हजुर।
हुने रहेछ क्या नि।
ए यहाँदेखि कहाँ तल तल तलसम्म छ होला नि।
कसरी निक्लेको भयो होइन, गजुरमुखीमा निक्लेको अरे, त्यही भएर चाहिँ यस्तो हेर्नु पऱ्यो
ए
एका तपामा चाहिँ कस्तो हो, मजाको बनाएको छ यस्तो गुफा यस्तै कि
क्या नि।
हजुर,
मुनि मान्छे पसेर सिँढी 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 बनाएर कस्तो राम्रो बनाएको छ। यस्तो घुमेर जानुपर्ने, भित्र त पूजा गर्ने ठाउँ छ एका तपाकोमा त झन्।
यसलाई पनि संरक्षण गर्दाखेरि त त्यस्तै हुन्छ नि,
गर्दा हो, गर्दा चाहिँ हुन्छ।
यस्तै हुन्छ नि हाम्रो त अर्को छ।
पर्यटकीय स्थल नै रहेछ नि त।
हेर्नु त उता यता भित्रपट्टि देखिन्छ नि त होइन, खुल्ला खुल्ला ठाउँ अलिक
यहाँ त अब यहाँ त कता कता म त डर लाग्छ
हजुर
साह्रै भित्र चाहिँ नपस्नु,
अन्त नि।
नि, त्यहाँबाट चाहिँ भित्र त्यसो
यहाँदेखि यस्तो तल पछि जाने पनि छ होइन, फेरि यता माथि पनि रहेछ नि, कता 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 कता।
यता तल पनि पछि जान्छ,
अनि यता पनि रहेछ त जस्तो छ त। यता हेर्नु न, यता तल पनि छ जस्तो। ए यता पनि रहेछ, 3-4 ठाउँ रहेछ नि त दुलो यसको चाहिँ।
एकदम पुरै विशाल छ र। एहे अन्त नि
यहाँदेखि चाहिँ अब यतापट्टि उता यता यता माथि रहेछ
कता जाने हो होइन?
कता जाने हो थाहै छैन यहाँ।
क्या, कता जाने हो थाहा छैन।
नेपालीले मात्रै ल्याउँछन् पहिला,
ए हो त, पहिलाको बुढापाकालाई मात्रै थाहा हुन्छ नि त, हामी त।
हामी त इतिहासै जानिँदैन। हाम्रो बाजेहरूले नै पूजाआजा गरेको अरे कहिले त्यहीँदेखि हो।
आउनु है
ल ए यता पनि त गुफै रहेछ नि त नि, यहाँदेखि तल कता माथि पनि छ, यता तल पनि छ, यस्तो पनि रहेछ नि त यहाँ पनि नि, यता माथि पनि रहेछ फेरि।
यसो यहाँबाट नि कता भेट हुने हो कि खै के के हो के के हो नजाने नि।
यो त ढुङ्गै घारी मात्रै रहेछ नि त, ढुङ्गै ढुङ्गा घारी। त हामी कहाँ आइपुग्यौँ? आमा डाँडामा आइपुग्यौँ हामी। जाउँ न त, गजुरमुखी तल देख्न सक्नुहुन्छ यहाँहरूले। हामी चाहिँ डाँडामा पुग्दैछौँ यति बेला। दिउँसो अब खासै मान्छे नभेटिने, त्यसको फाइदा लुटेको हामीले यो चाहिँ। ओहो एमजी, हामी कस्तो धेरै माथि आयौँ, तलदेखि आएको। आमामामा।
पारी आङदाङ भन्छ होइन, यतातिर आङदाङ त्यो चाहिँ के भन्छ मलाई नै थाहा भएन, म पनि अलि नजान्ने क्या।
हजुर, यो चाहिँ यता परको कस्तो
आङदाङ गजुरमुखी त्यता भयो होइन,
डर डर पो लाग्यो मलाई त। म चाहिँ यति बेला हामी चाहिँ माङसुबिङ 1मा छौँ। ठ्याक्कै यो ठाउँलाई के भन्छ? पाटी गाउँ, पाटी गाउँ भन्छ।
पाटी गाउँमा नावलुङ ढुङ्गा पनि भनिन्छ यहाँनिर।
नावलुङ ढुङ्गा। ए नावलुङ ढुङ्गा। हामी चाहिँ एकदम धेरै माथि धेरै उचाइमा छौँ यति बेला। डर डर पनि लागिरहेको छ मलाई तल हेर्न चाहिँ। कामको सिलसिलामा हामी चाहिँ डुलिरहेको, अनि दिउँसोको समयमा खासै मान्छे नभेटिनु भएर चाहिँ यहाँनिर गुफा छ भन्नुभयो अस्मिताजीले, अनि ल हेर्न जाउँ न त भनेर आएको ढुङ्गामा। जागिर मिठो छ, जागिर मिठो छ। हामी चाहिँ यति बेला ठ्याक्क गजुरमुखी धामको सिरानमा छौँ। हामी चाहिँ कामको सिलसिलामा यति बेला अब चाहिँ लगभग हाम्रो काम सक्यो भन्दा पनि हुन्छ। तर आज चाहिँ बिहानदेखि पानी परेका परे, पानी परेका परेकै, तर पनि हामीले चाहिँ काम गर्न छोडेनौँ है। जे होस् यस्तै छ हाम्रो जिन्दगी। अब चाहिँ हामी गजुरमुखी बजार झऱ्यौँ।
दुईवटा घरमा गएको छैन,
यहाँ तल बजार देखिरहनु भएको छ है। हजुर
दुईवटा घर
अन्त ओके, यता परको अब नगर्नु होइन हामीले, हुन्छ
खोला बाढी
त्यही त है।
बिस्तारै आउनु है।
ओके, बजार एरिया गजुरमुखी देउमी खोला एकदम बाढी बगिरहेछ, धमिलो न धमिलो। हुन पनि बिहानदेखि पानी परेको के बेलुकाको समय भइसक्यो, पानी रहने छाँटकाँट छैन। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद।